नमस्कार सबैजनालाई म स्वागत गर्न चाहन्छु। म Adarsh Pradhan, Holistic Minds and Life Celebration सेन्टरमा म आज रेकी ग्रान्ड मास्टरको रूपमा विगत 25 वर्षदेखि काम गरिरहेको छु। आज एउटा यस्तो संयोग मिलेको छ, अझ भनौँ म युनिभर्सले चाहेको छ। सुशील स्वामीजीलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु, अहोभाव व्यक्त गर्न चाहन्छु। उहाँको एउटा सानो प्रयास भनौँ इनिसिएसनबाट आज हाम्रो यो विशाल कार्यक्रम हुन गइरहेको छ। मौसम पनि हेर्नुहोस् अनुकूल पक्कै बन्दै आइरहेको छ। यसअर्थमा हामी जो जतिजना छौँ पक्कै पनि ब्रह्माण्डले हामीलाई छानिएको छ। सो सबैजना प्रेमी व्यक्तित्वहरूलाई म welcome गर्न चाहन्छु। Lions Club Kathmandu Holistic Minds र Holistic Minds and Life Celebration सेन्टरको आयोजनामा आज यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रमलाई सपोर्ट गरिराख्नु भएको छ युट्युब च्यानल अद्वैता, त्यस्तै वेब हस्पिटालिटी हाम्रो अफिसियल पार्टनरको रूपमा उहाँले सपोर्ट गरिराख्नु भएको छ। म हृदयदेखि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब आजको हाम्रो टाइटलै छ सुफी हिलिङ मेडिटेसन इभिनिङ। अब यसो नाम सोद्धाखेरि सुफी त सुनेको हो, हिलिङ भन्दा उच्चारण गर्न पनि गाह्रो भने यो कसरी मेडिटेसन गर्न अझ गाह्रो होला भन्ने प्रश्न पनि आउन स्वाभाविक हो। तर ती गाह्रोलाई कुनै साह्रो गाह्रो नपारी सहज बनाउनको लागि यहाँ फेसिलिटेटर हुनुहुन्छ, म उहाँलाई पनि welcome गर्न चाहन्छु। An evening and stillness movement and inner connection भन्ने यो थिमबाट आज हामी वेब हस्पिटालिटीको आँगनमा छौँ। वातावरण एकदमै अनुकूल भएको छ। म परिचय गर्न चाहन्छु, सबभन्दा पहिला welcome गर्न चाहन्छु तुलसी भूषाल सर, जसलाई हामी स्वामी योगेशको रूपमा विगत धेरै वर्षदेखि चिन्छौँ। अब हाम्रो संसर्ग त विगत 20-25 वर्षै भयो होला होइन स्वामीजी?
हजुर।
र आज माहौलले हामीलाई फरक एउटा भनौँ न एउटा कलाकारिता अथवा भनौँ एउटा मञ्चनमा हामी यहाँ छौँ। त्यस्तै हाम्रो अर्को स्वामीजी हुनुहुन्छ, सुशील स्वामीजी भन्छौँ। अझ उहाँको पनि नाम चाहिँ अमृत सुशील, स्वामी अमृत सुशील भन्दा अझ आनन्द सुनिन्छ जस्तो लाग्छ। उहाँसँग पनि हामी विगत 20-25 वर्षदेखि नै सहकार्यमा कामहरू गरिरहेको छौँ, आध्यात्मिक चिन्तनका कुराहरू गर्दैछौँ। स्वामीजी हृदयदेखि यहाँलाई नमन। र यहाँ देखिराख्नु भएको छ सम्पूर्ण माझी लगायत प्रेमिल व्यक्तित्वहरू, आध्यात्मिक एक किसिमको शिखरहरू, सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु। अब यो सुफी के हो के होइन, होइन यो विषयमा अब मैले धेरै कुरा सुनेको छु। ओशोको ध्यानहरूमा नो डाइमेन्सन, धेरै धेरै कुराहरूमा हामीले पनि अलिअलि गर्दै आएको हौँ। तर स्वामीजीहरूको त्यो जुन घुम्ने जुन एउटा ललक छ अनि ऊर्जा देखिन्छ, त्यसले मलाई पनि एकदमै कुतकुताइरहेको थियो। मैले स्वामीजीलाई कल गरेँ, स्वामीजी यो तपाईँ घुम्नुहुन्छ कति घन्टासम्म, यो घुम्दाखेरि तपाईँलाई अप्ठ्यारो त भएन, मेरो प्रश्न यही थियो। तर उहाँको त्यो कुराले आज हामीलाई यहाँसम्म पुर्यायो, त्यस कारण म स्वामीजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अब म लामो कुरा केही नगरी स्वामी योगेश सरसँग चाहिँ यो सुफी के हो, कसरी के गर्ने, यावत आज हामी प्र्याक्टिस मात्र गर्दैनौँ, अन्डरस्ट्यान्डिङ पहिलो पाटो हो। म के बुझ्छु भने जबसम्म हाम्रो दिमागबाट क्ल्यारिटी आउँदैन हामी विधि गरेर कहीँ पनि पुग्दैनौँ। अहिले हामी विधि गर्न हतार, के विधि हो, कुन मन्त्र हो, कसरी गर्ने प्रोसेस, कसरी गर्ने, तर इन्टेन्सन जबसम्म क्लियर हुँदैन, प्रपर अन्डरस्ट्यान्डिङ हुँदैन, हामी धेरैजना भड्किरहेको देख्छौँ, घरि यता घरि यता घरि उता यता सबैतिर हामी छौँ, तर हुनुपर्ने ठाउँमा हामी छैनौँ। अनि मैले स्वामीजीको यो हिलिङमा म किन लालायित भएँ भने घुमिरहँदा एउटा नघुम्ने चिज त उहाँसँग छ नि, बाहिरबाट पुरा फन्को मारिरहँदा हामीभित्र कहिल्यै नघुम्ने त्यो श्वास चेतना जहाँ सच्चिदानन्द स्वरूप विराजमान हुनुहुन्छ, त्यो चेतनामा स्थिर भएर त उहाँ रिङ्गाटो नलाइकन बसिराख्नु भएको होला नि भन्ने अभिप्रायबाट म यहाँलाई welcome गर्न चाहन्छु। स्वामीजी, यो सुफी के हो के होइन, अब यहाँबाट हजुरले सुरु गर्नु।
Thank you, thank you Adarshji. नमस्कार सबैलाई, सुफी ग्रिटिङ। यहाँहरूको उपस्थितिप्रति आभार व्यक्त गर्दै अब जस्तो कि आज आदर्शजीले सुफी के हो भनेर भन्नुभयो, यो प्रश्न अलि अलमल गर्ने नै खालको हुन्छ। सदाकालदेखि आदिकालदेखि मलाई एउटा यही सन्दर्भमा एउटा घटना, एउटा सन्दर्भ याद आयो। आदियोगी भगवान् शिवसँग पार्वतीले सोध्नुभएको छ, तपाईँको स्वरूप के हो भनेर भन्दाखेरि शिवजीले मेरो स्वरूप यो हो है भनेर उहाँलाई सिधै उत्तर दिनु भएन। शिवजीले के भन्नुभयो, पार्वती प्रिय, उहाँले सम्बोधन पनि प्रिय भनेर गर्नुभएको छ। प्रिय यो यो गर र मेरो स्वरूप थाहा पाऊ भनेर उहाँले 112वटा विधि उहाँलाई दिनुभयो। त्यो आज जगतमा विज्ञान भैरव तन्त्र भनेर प्रचलित छ। यसै सन्दर्भमा म यहाँ सुफिजममा जोड्न चाहन्छु। सुफिजम भने पनि के हो भन्दा पनि सुफिजम एउटा तरिका हो कि व्यक्तिगत चेतनाबाट वैश्विक चेतनामा अथवा माइन्डबाट हार्टमा, हार्टबाट बिइङमा कसरी पुर्याउने त भनेर जुन तरिकाहरू विभिन्न सुफीका विभिन्न सिलसिलामा, विभिन्न परम्परामा विभिन्न तरिकाहरू आविष्कार भएका छन्, विभिन्न प्र्याक्टिस भएका छन्, विभिन्न रिजनमा प्र्याक्टिस भएका छन्। आज हामी यसै सन्दर्भमा सुफिजम के हो, एउटै शब्दमा भन्दा सुफिजम तरिका हो, माइन्डबाट हार्टमा, हार्टबाट युनिभर्सल बिइङमा जाने, त्यति नै भन्न सकिन्छ। र अब यो चाहिँ हामी सबै यहाँ यतिजना ग्यादरिङ भएका छौँ, यसलाई प्र्याक्टिस गरेर हामी हेर्छौँ।
एकदमै स्वामीजी। अब हामी टेक्निकल पाटोका कुराहरू पनि केही पक्कै स्वामीजी जरुरी होला।
हजुर हजुर हजुर
अब घुम्न मात्रै हजुरहरूले जस्तै घुम्न गाह्रो होला, कतिलाई एक फन्का घुम्न चाहिँ रिङ्गाटो लाग्ने कुरा छ।
हजुर
यसबारे अलिकति प्रकाश पारिदिनुहोस् न, यो कसरी त्यो माइन्डसेटबाट चाहिँ हामी त्यो घुम्ने अवस्थासम्म पुग्छौँ होइन?
यस
धेरैले जबरजस्ती गर्दाखेरि भोमिट गरेको, रिङ्गाटोले लडेको होइन, र सेकेन्ड टाइम नगरेको किन ट्रिगर पऱ्यो नि, हो त्यो कुराको बारेमा पनि स्वामीजीले अलिक प्रकाश पारिदिनु।
हो हो। यसमा सुफिजममा व्हर्लिङ एउटा विधि हो, एउटा तरिका हो। यही तरिका मात्रै होइन, सुफिजममा थुप्रै विधिहरू प्र्याक्टिस गरिन्छ। त्यस विधिमा जिकर भनेर यहाँहरूले सुन्नुभयो होला, जुन युनिभर्सल ट्रुथ, अस्तित्व, गड, विभिन्न नामले हामीले त्यो बुझ्छौँ। त्यो बुझाइलाई साकार पार्नलाई जे तरिकाहरू अपनाइन्छ, के के तरिकाहरू अपनाइन्छ, त्यसमा एउटा त होर्लिङ भइहाल्यो, एउटा जिकर छ। अहिले दुईवटा सन्दर्भमा मात्रै कुरा गरौँ होइन। अब यसो हेर्दाखेरि जिकर त हामी सबैले सायद अलिअलि प्र्याक्टिस गरे छैनौँ होला, तर हिन्दू बुद्धिस्ट माइन्डसेट भएकोले, हामी परिवेशमा भएकोले मन्त्र उच्चारण चाहिँ हामीले सबैले गरेका छौँ। जिकर भनेको मन्त्रोच्चारण जस्तै हो एउटा सन्दर्भमा। त्यो र योमा धेरै धेरै भास्ट डिफरेन्स छैन, केही शब्दहरूको परिचय छ, अनुभूति त त्यही लैजान्छ उसले। जिकरले पनि अनुभूति लैजाने त्यही हो, मन्त्रहरूले पनि अनुभूति लैजाने त्यही हो। र अर्को भयो अलि हामीलाई नौलो लाग्ने व्हर्लिङ। व्हर्लिङ विधि हामीले गरेका छैनौँ, तर अनोइङली गरेका छौँ। बच्चा हुँदाखेरि गरे आउँला, धेरैजसो अहिले बच्चाहरूले गरेर आउँछ, घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ, लडिरहेको हुन्छ। त्यो विधि कालान्तरमा गएर एउटा चेतनालाई विकास गर्नलाई त्यो विधि पनि कहीँ खोजियो, विगतमा पर्सिया भन्ने रिजनमा कहीँ खोजियो र त्यो विधिले काम गरेको, धेरैलाई काम गरेको भयो। यो डिकेड पछि डिकेड पछि धेरै त्यसको अभ्यास गर्ने व्हर्लिङ दरवेशहरू भनेर आए, उहाँहरूले सबैले प्र्याक्टिस गर्दाखेरि त्यो कारगर देखिएको छ। र हामीले पनि धेरै विगत 10-15 वर्षदेखि हामीले यो व्हर्लिङ विधिहरू प्र्याक्टिस गरेका छौँ। नो माइन्डमा जानलाई एकदम सजिलो छ। नो माइन्डमा सजिलो छ भन्दा विधि गाह्रो, हेर्दाखेरि गाह्रो, तर नो माइन्डमा डाइरेक्ट लैजाने विधि। यो सरसर्ती हेर्दा अप्ठ्यारो लाग्न सक्छ यहाँहरूलाई, तर एकैचोटि जाने पनि होइन, बिस्तारै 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 जाने। आजै गरेर म एकदम होर्लिङमा प्रवीण हुन्छु भन्न जरुरी छैन। धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद स्वामीजी। अब बिल्कुल हामी प्रयोगमा जानुपर्छ जस्तो लाग्छ, किनकि अब यति कुरा सुनिरहँदाखेरि स्वाद चाख्नै पाएन भने अब यस्तो हो परिकान भनेको पस्कान भने जस्तो मात्र हुन्छ।
हजुर
त्यसले गर्दा पक्कै पनि अब स्वामीजीले अगाडि बढाउनुहोस्, के के गर्न सकिन्छ, हामी कसरी गर्ने मार्गदर्शन गर्नुहोला।
हो, thank you. सुफिजम, अब उहाँले स्वादको कुरा गर्नुभयो, अलिकति कुरा याद आयो। सुफिजम कुनै डगमा होइन, कुनै रिलिजन पनि होइन, कुनै कमान्डमेन्ट पनि होइन, यो गर यो गर कसैले निर्देशन पनि गर्दैन। सुफिजम स्वाद लिने तरिका हो। त्यो नो माइन्डको अवस्थालाई स्वादले, हृदयको अवस्थालाई, कतिपय अवस्थामा हामी हृदयमा हुँदैन, अधिकांश समयमा हुँदैनौँ।
हृदयमा कसरी आउने त? तरिका होला नि त। दुनियाँमा धेरै चिज आविष्कार भएका छन्, विज्ञानको आविष्कार भएको छ, सँगसँगै चेतनाको लागि पनि काम भएको छ भने मनस्थितिबाट हृदयको स्थितिमा कसरी आउने त भन्ने तरिका त्यो नै सुफिजम र त्यो नै मेन स्वाद लिने तरिका हो। आज हामी केही सानो दुई तिनवटा विधिहरू युज गर्छौँ, प्रयोग गर्छौँ। यहाँहरूलाई त्यो विधि प्र्याक्टिस गर्नलाई यहाँहरूलाई हो स्वागत र प्र्याक्टिस गर्न भनेर कहाँ कहाँबाट आउनुभयो, धन्यवाद।
र यहाँहरू पनि अहिले भिडियोमा हामीलाई हेरिराख्नु भएको छ र तयार हुनुहोस्। यो वार्मअप सेसन हो अगाडि र उहाँले जसरी हामीलाई लर्न गराउनुहुन्छ हामी फिलिङ गर्दै त्यो प्रोसेसमा हामी अगाडि बढ्नेछौँ। एकदमै एकछिन गहिरो लामो सास, शान्त, हो सुरु भयो।
Treading on a thin line, hitting rock bottom. I need the strength to pull me up from the rubble, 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 from the
Treading on a thin line, hitting rock bottom. I need the strength to pull me up from the rubble, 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 from the rubble.
आजको सुफी ध्यानको अनुभव मैले भन्नुपर्दाखेरि एकदमै राम्रो, एकदम ब्युटिफुल। हामी अनकन्डिसनल लभको एक्सपिरियन्स गरिरहेछौँ। हामीलाई एकदमै रमाइलो भयो आज। So beautiful session, thank you.
आज यो सुफीको यो मेडिटेसन एकदमै रमाइलो, वन्डरफुल रह्यो। एकदमै माथिल्लो लेभलको एउटा अनुभव महसुस गरेँ मैले। विचार सुन्ने, भाव सुन्ने अनि यो शून्यताको फिल गरेर बस्ने एउटा अवसर मिल्यो। Thank you.
आज यस वेब हस्पिटालिटीमा सुफी जुन प्रोग्राम भएको थियो, यो निकै नै राम्रो प्रोग्राम भएको थियो। मैले सोचेको भन्दा पनि बढी राम्रो भएको छ। र यहाँको जुन माहौल, एउटा चाहिँ जुन चाहिँ एउटा ध्यानको लागि चाहिँ जुन एउटा चाहिँ जुन वातावरण मैले अनुकूल नै पाएँ। यहाँको जुन चाहिँ एउटा फ्रेसनेस, एउटा चाहिँ जुन चाहिँ एउटा पानीले पनि निकै ठुलो सहयोग गरेको मैले आफूले अनुभव गरेँ। र एउटा चाहिँ ध्यानको बेलामा एउटा ग्रुप एनर्जी, एउटा ग्रुप ट्युनिङ धेरै महत्त्वपूर्ण कुरा हो। यो मैले यहाँ आज पाएँ। र यहाँको जुन आयोजकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रम बारम्बार भइरहनु राम्रो हुनेछ। यो सुफी पाथ भनेको पाथ अफ लभ हो, एउटा मस्तीको पाथ हो। हामी जीवनमा जति मस्त हुन सक्यो जीवन सफल हुन्छ भन्ने मलाई लाग्छ। खुसी, आनन्दित हुनु नै जीवन सफल हुनु हो। धन्यवाद।
नमस्ते, म श्रुति राई, म नेचर हिलर। मैले फर्स्ट टाइम सुफी डान्स गरेको। मैले यस्तो अद्भुत अनुभव मैले कहिले पनि फिल गरेको थिएन, किनकि मलाई आदर्श सरले जे फिल भइरहेको छ त्यो तिम्रो चेतनालाई होइन के, मेरो मन र भावनालाई। मैले त्यसको कहिले अनुभव गर्नु पाएको थिएन। तर आज घुम्ने क्रममा म घुमिरहेको छु, मेरो हात खुट्टा चलिरहेको छ, तर मैले घुमेको मैले हेरिरहेको छु कि, तर त्यसलाई चाहिँ केही पनि फरक पर्दैन रहेछ। त्यो घुम्ने व्यक्ति चाहिँ जुन म घुमिरहेको छु, म भित्रको चेतना चाहिँ घुम्दैन रहेछ, तर उसले एभ्री मोमेन्ट वाच गर्दो रहेछ। त्यो आज मलाई रियल फिल भयो। जस्तो म लडफडाउनु खोज्छु, मेरो खुट्टाले अर्को खुट्टालाई ब्यालेन्स गरे जस्तो, शिवले शक्तिलाई ब्यालेन्स गरेको जस्तो यिङ याङ ब्यालेन्स हुँदो रहेछ। जब मेरो यिङ याङ खुट्टा चाल्दा ठ्याक्क इक्वल ब्यालेन्स हुन्छ, म लड्दैन रहेछ। जब म घुमेँ भनेर मैले थाहा पाउँछु अनि म लड्नु खोज्दो रहेछ। जब म घुमेको एउटा व्यक्तिले शरीर घुमेको हेर्छ तब केही पनि हुँदैन रहेछ। यो चाहिँ मलाई साथ साथ फिल भयो। अनि यसले अर्को कुरा फिजिकली के फाइदा गर्दो रहेछ भने शरीरको जुन न्युरोपेथी 72,000 नारीबाट नै एनर्जी फ्लो हुँदो रहेछ, सर्कुलेसन हुँदो रहेछ, पुरै झमझम झमझम झम ब्रेनदेखि पैताला पैतालादेखि प्रत्येक नसा अङ्ग नै कम्पन भएर आउँदो रहेछ है। त्यो फिल भयो। अनि एकदमै अद्भुत, यसको मसँग भन्ने कुनै शब्दै नै छैन। म एकदम थ्याङ्कफुल हाम्रो आदर्श सर, विपुला म्याम, हाम्रो सुशील स्वामीजी, सम्पूर्ण स्वामीजीहरूलाई एकदमै धेरै धन्यवाद। म अहिले पनि घुमिरहेको महसुस भइरहेको छु।